ओम नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट वैशाख मास महात्म्य श्रवण गर्दै आज तपाई हाम्रो यात्रा 21 अध्यायमा आइपुगिसकेको छ। 20 अध्यायसम्मका कथाहरू हामीले श्रवण गरिसकेका छौँ। वैशाख मास चलि नै रहेको छ। माधव प्रिय भगवानको यो महिना वैशाख महिनामा अरू केही गर्न नसके पनि महात्म्य श्रवण गर्नाले अनि घरैमा बसेर स्नान गर्नाले भगवानको नाम लिनाले पनि यो जन्म जन्मान्तरको पुण्य र सुकृत हुनुपर्दछ भन्ने कुराहरू हामीलाई प्राप्त भइरहेका छन्। र आज अब 21 अध्यायको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम तपाई र तपाईका सम्पूर्ण परिवारहरूमा यस प्रातःकालीन बिहानीमा यहाँहरूमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै अब 20औं अध्यायसम्मका कथाहरूमा हामीले कथा श्रवण गरिसकेका छौँ। अब 21 अध्यायको कथामा के रहेको छ यसको बारेमा चर्चा गर्दैछौँ। जम्मा 25 अध्याय रहेका छन् र हामी अब 21 अध्यायको कथामा प्रवेश गरौँ। श्रुतदेव उवाच तस्तस्तु विस्मितो भूत्वा शङ्कु व्याध समन्वितं को भवानिति तं प्राहं दशैषा च कुतस्तवः केन वा कर्मणा चासि दुर्योगनि स्वभावः अकस्माते कथं मुक्तिर्यदा चक्ष विस्तारात् शङ्खनैव तथा पृष्ठो दण्डवत् पतितो भुवि प्रश्रयावनतो भूत्वा प्राञ्जलिर्वाक्यमब्रवीत्। अहं पुरा द्विजा कश्चित् प्रयागे बहुभाषण रूपयौवन सम्पन्नो विद्या मद सुगर्भितः। अब श्रुतदेवजीले भन्नुभयो मिथिलेशलाई, किनकि यो प्रसङ्ग अहिले चलिरहेको छ व्याधा र शङ्ख नाम गरेका ब्राह्मणको, र व्याधा साथै रहेको र शङ्खले आश्चर्यचकित हुँदै त्यस व्याल पुरुषलाई तिमी को हो र यस्तो दशा तिम्रो कसरी भयो भनेर सोधे र कुन कर्मले गर्दा अशुभ धारण गर्ने भएका नराम्रो योनिमा तिम्रो जन्म भयो, अरू आज अकस्मात तिम्रो यो दुर्योनिबाट मुक्ति कसरी भयो, हे व्याल, हे पुरुष। ओम नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट वैशाख मास महात्म्य श्रवण गर्दै आज तपाई हाम्रो यात्रा 21 अध्यायमा आइपुगिसकेको छ। 20 अध्यायसम्मका कथाहरू श्रवण गरिसकेका छौँ। 21 अध्यायको कथा महात्म्य श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम यस महात्म्यको प्रतीक्षा गरिराख्नुहुने तमाम तमाम श्रद्धालुजनहरू यहाँहरू सबैमा म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। र अब 21 अध्यायको कथा श्रवण गराउँदैछु। हिजोको कथामा शङ्ख ब्राह्मण र व्याधाको संवादमा हामी श्रवण गरिरहेका थियौँ। वैशाख सम्बन्धी धर्महरू शङ्ख मुनिले श्रवण गराइरहँदा एउटा वृक्ष पाँचवटा हाँगा भएको शाखा भएको वृक्षको भूमिमा लडेको थियो। त्यो वृक्षमा टोड्कामा रहेको ठुलो शरीर, लामो शरीर भएको डरलाग्दो सर्प तत्कालै पाप योनिबाट छुटेर कथा श्रवण गरिरहेको बेलामा शिर झुकाएर हात जोडेर अगाडि उभिएको कथा हिजो हामीले श्रवण गऱ्यौँ। अब आज के भयो त, त्यो दृश्यलाई देखेर के भयो, अब 21 अध्यायमा श्रवण गरौँ। श्रुतदेव वाच ततस्तु विस्मितो भूत्वा शङ्कुव्याध समन्विता को भवानिति तं प्राह दशै चाच कुतस्तवः केन वा कर्मणा चासि दुर्योग निरस्वभावः अकस्मात् कथं मुक्तिरेदा चक्ष विस्तरात् शङ्खनैवं तथा पृष्ठो दण्डवत् पतितो भुवि प्रश्रयवनतो भूत्वा प्राञ्जलिर्वाक्यमब्रवीत्। अहं पुरा द्विज कश्चित् प्रयागे बहुभाषण रूपयौवन सम्पन्नो विद्या मद सुगर्भितः। श्रुतदेवले भन्नुभयो, त्यस पछाडि ती व्याधा र शङ्ख सँगै थिए दुईजनै। आश्चर्यचकित हुँदै त्यो रुखको टोड्काबाट निस्केको त्यो सर्पलाई सोधेछन्, हे व्याल, तिमी को हौ अनि यस्तो दशा तिम्रो कसरी भयो भनेर सोधे। कुन कर्मले गर्दा तिमी यो वरको रूपमा टोड्कोमा सर्प बनेर आएर धारण गर्नु, यो नराम्रो जोनी तिम्रो भयो, अरू आज अकस्मात तिम्रो यो दुर्योनिबाट मुक्ति कसरी भयो त, फेरि तिमी कसरी त्यो चुला छुट्यौ, हे व्याल, हे पुरुष, यो सबै कुरा विस्तारपूर्वक भन भनेर शङ्खले यस्तो प्रकारले सोधे पछाडि तब उनले ती ब्याल पुरुषले लौरो झैँ, लौरो जसरी पुरै भुइँमा लड्छ नि त्यस्तै गरेर दण्डवत प्रणाम गर्दै अति विनम्र भएर हात जोडेर यो वाक्य कुरा भन्न थाले। के भने, पूर्व जन्ममा म प्रयाग क्षेत्रमा रहने मेरो रूप पनि अत्यन्त राम्रो थियो, यौवन पनि धेरै राम्रो थियो, विद्याको मदले अति घमण्डी थिएँ, म अभिमानी थिएँ, धेरै बोल्ने कुनै ब्राह्मण थिएँ। धनाढ्यो बहुपुत्राढ्य सदाहंकार दूषित कुशीदस्य मनुपुत्रो नाम नरोचन इत्यहम्। आसनं शयनं निद्रा व्यवायोपि छ परिक्रिया लोकवार्ता कुशीदं वा व्यापारास्तु ममा भवन्। तन्तुमात्राणि कर्माणि लोकनिन्दा विसङ्गिता सदम्बस सदा कुर्वेन श्रद्धा मे कदाचन। दुर्बुद्धेर्मम दुष्टस्य क्रियन्त कालो गतो भवेत् तदा वैशाखमासोऽस्मिन् जायते नाम वै द्विज। श्रावयामास तान् सर्वान् धर्मान् भागवतान् प्रियञ्च तच्छेत्र वा मिषां पुण्यं कर्मणां च द्विजोत्तमान्। नारी नरा क्षत्रिया वैश्य शूद्र सहस्रश प्रातः स्नातु समभ्यर्च मधुसूदनमव्ययम्। हो, त्यो समयमा म धेरै धनी पनि थिएँ, धेरै मेरा पुत्रहरू पनि थिए, तर अहङ्कारमा रहने हुनाले म दूषित बुद्धि भएको थिएँ। कुशीद मुनिको रोचन नाम, कुशीद नाम गरे मुनिको रोचन नाम गरेको छोरो थिएँ म। मेरो पिताजीको नाम थियो कुशीद। त्यस समयमा बस्नु सुत्नु, पैसा धेरै थियो, अभिमान थियो, सबै कुरा थियो। अनि मैथुन गर्नु, जुवा खेल्नु, दुनियाँदारीको गफ गरिरहनु, अनि ब्याजमा पैसा लगानी गर्नु, मेरा व्यापारहरू सबै काम थिए, अरू केही पनि थिएन मेरो। खालि खानु, सुत्नु, खेल्नु, जुवा, मोजदारी थियो। कसले के भन्छ त्यसको लोकनिन्दाको त्यत्रो प्रभाव पनि मैले ख्याल नगर्ने भएको, साह्रै घमण्डी, अति घमण्डी, र सधैँ तिनै कर्महरू मात्र गर्दथे। त्यही जुवा खेल्ने, मदिरा पान गर्ने, झुटो बोल्ने र पैसा ब्याजमा लाउने, त्यही कार्य मात्रै मैले गरेँ। अनि मलाई राम्रो कर्ममा कहिल्यै अलिकति पनि श्रद्धा हुँदैन थियो। गर्थे मान्छेहरू, नगर्ने होइन। ए कोही तुलसीको पूजा गरेका हुन्थे, कोही तीर्थ गएका हुन्थे, कोही वैशाख महिना स्नान गर्थे, कहिले के भन्थे, तर दुर्बुद्धि दुष्ट मेरो यसरी कहिले पनि समय धर्म कर्ममा बितेन। तब यस्तै वैशाख मासमा जयन्त नाम भएका कुनै ब्राह्मणले त्यस क्षेत्रमा वास गर्ने रहने पुण्य कर्म गर्ने ब्राह्मण लगायत सबैलाई भक्त भागवतहरूका लागि अति प्रिय लाग्ने भएका ती मास धर्म वैशाख मास सम्बन्धी धर्महरूलाई सुनाउने गर्दथे त्यो गाउँमा। अनि त्यो वैशाख मास महात्म्य सुन्न चाहिँ हजारौँ नरनारीहरू, क्षत्रियहरू, वैश्य, शूद्रहरू कुनै जात धर्म केही नभनिकन बिहानै स्नान गरेर अविनाशी मधुसूदन भगवानको पूजा अर्चना गर्थे। म चाहिँ ट्वाल्ल परेर रमिता हेर्थेँ। कथम शृण्वन्ति सततं जयन्तस्य समीरितं शुचिर्भूता मीनधारा वासुदेव कथारथ। वैशाख धर्म निरतो दम्बालस्य विवर्जिता तां सभां च प्रविष्टोऽहं कौतुकाच्च दिदृक्षया। शोणीसेन मया मूर्धना नमस्कारोऽपि नो कृता ताम्बूलं चन्दनं देहे कञ्चुकं न च मया धृतं। कथा विक्षेपयाञ्चक्रे लोकवार्ताभिरञ्जसा सर्वेषां चित्तचाञ्चल्यमभूद्वै लोकवाक्तया। क्वचिद् भाषा प्रसार्याहं क्वचिद्दिन्न क्वचिद्दरम् एवं कालो मया नीत कथं यावत् समाप्यते। हो, अनि म चाहिँ त्यस्तै थिएँ, अरू सबै शुद्ध हुने, स्नान गर्ने, कथा सुन्ने, पूजा अर्चना गर्ने गरेर गर्थेँ, तर म चाहिँ केही न केही अविनाशी भगवानको कहिले पूजा गरिनँ शुद्ध भएर, मौन रहेर कोही वासुदेवको कथामा कोही तल्लीन हुन्थे। अनि जयन्तले पनि बडा राम्ररी मास धर्म भागवत कथा बडा मजाले श्रवण गराउँथे। दम्भ र आलस्यले रहित भएर वैशाखको धर्ममा लागेका तल्लीन भएका ती श्रोताहरूको त्यस सभामा कौतुकवश एक दिनको कुरो, सबैजनाको भिडभाड छ, गाउँैमा कोही पनि छैन, सबै पण्डालमा पुगेका रहेछन्, के भयो हो भनेर त्यो कौतुक हेर्न गएको है, म कथा सुन्न गएको होइन, त्यो ब्यालाले भनेको है, त्यो टोटकोबाट निस्किनेले। अनि म पनि कौतुकवश हेर्नको लागि प्रविष्ट भएँ, पसेँ त्यो सभामा। पगडी लगाएको थिएँ मैले, शिर झुकाएर नमस्कार पनि गरिनँ कि, किनकि म त त्यो अभिमानी थिएँ नि त, घमण्डी थिएँ, कहिले केही त मेरो शैली श्रद्धै झुकेको थिएन। अनि नमस्कार पनि कसैलाई पनि गरिनँ, कथा भन्ने त्यो मलाई शिर पनि झुकेन, म आफै चाहिँ बरु कसले नमस्कार गर्छ भनेर ठुलो पल्टेर हेरिरहेको थिएँ। फेरि मुखमा पान खाँदै थिएँ, सर्वाङ्गमा लौकिक सुखको इच्छा चन्दन लगाएको थिएँ, लौकिक सुखको मात्रै थियो। अनि शरीरमा कुर्ता आदि कपडा पनि मैले धारण गरेको थिएँ, कपडा पनि लगाएको थिएँ। र त्यस सभामा बसेर मैले लौकिक हँसाउने खालका कुराहरू कथामा विक्षेप पनि गरेँ। ती कथा सुनेर खिल्ली पनि उडाएँ, मैले उल्टै हँसाएँ भन्छ। अनि त्यस पछाडि गएर लौकिक हँसाउने खालका कुराले गर्दा त्यस समयमा सबैको चित्त चञ्चल पनि भयो। कहिले कहीँ कपडा फैलाएर कहिलेकाहीँ कसैको निन्दा गरेर, कहिले हाँसी मजाक गर्दै, यो उपहास गरेर हाँस्दै यस्तो प्रकारले मैले कथा समाप्त नहुन्जेलसम्म समय यसरी नै बिताएँ। कथा सुन्नको लागि भएन, कहिले गुरुजीको कुरा गर्ने, कहिले श्रोताहरूको गर्ने, कहिले कथा सुनेर कथाकै खिल्ली उडाउने, यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ भन्ने यही कुतर्क मात्रै मैले गरिरहेँ। पश्चात के भयो? पश्चात तेनैव दोषेण सद्योल्यार्पायु निष्ठति सन्निपातेन पञ्चत्वं प्राप्तोहं च परे दिने। तप्तसिंहजले पूर्णं च निरयं च हलाजलं प्राप्य भुक्तयातनं च मन्वातानिं चतुर्दश मुक्तोप्ययचदलक्ष्येषु तथा चतुरशीति विक्रमाद्योनिषि जातोऽहम् इदानीं च वटद्रुमे दशयोजन विस्तीर्णे शतयोजनमुन्नते व्यालोलहं तामस क्रूर सप्तयोजन कोटरे भूत्वा वसामि विप्रर्षे कर्मणा बाधिता पुरा आयुतं च समायाता निराहारस्य कोटरे दैवात्ममुखां भोज समीरित कथामृतं श्रुत्वा च चक्षुलञ्चैके सद्योधस्म शुभो मुने। त्यस पछाडि कथा भङ्ग रूप दोषले गर्दा, कथा भङ्ग गरिदिने क्या, खिल्ली उडाउने के गर्ने गर्थे, कथा भङ्ग रूपी दोषले गर्दा तत्काल मेरो बुद्धि नासिएर कथामा विक्षेप, भगवत कथामा विक्षेप गरेको हुनाले अल्पायु भएँ, मेरो आयु लामो भएन। अर्को दिन एक दिन गर्दा गर्दै सन्निपात रोगले गर्दा त पञ्चतत्त्वलाई प्राप्त गरेँ, यानि कि म त मरेँ, अब मेरो शरीर छुट्यो। र मरे पछाडि पग्लेको सिसाको पानीले भरिएको हलाहल नरकमा पुगेँ। 14 मनुको समयसम्म अन्त हुने समय यातनालाई भोगेँ मैले, कति हो कति हो भोगेँ। त्यो पनि पग्लेको सिसाको पानीले भरिएको हलाल नरक बुसमा म पुगेँ। र त्यहाँबाट छुटे पछाडि 84 लाख जुनीहरूमा क्रमैले जन्मिँदै आएको म अहिले 10 योजन फैलिएको 100 योजन अग्लो भएको यो बरको वृक्षमा 7 योजनको टोड्कामा अत्यन्त तामसी क्रूर स्वभाववाला सर्प भए। त्यस पछाडि हे ब्राह्मण, हे व्याधा, र पुराना कर्महरूले बाँधिएर म यहाँ बस्दैछु। यस टोड्कोमा भोकै प्यासै रहेको 10,000 वर्ष भयो मेरो। यहाँबाट कहीँ जान पनि सक्दिनँ। हे मुनि, आज दैव संयोगले हजुरका मुख कमलबाट भनिएको कथामृत पान गराइएको आँखारूपी अञ्जलीबाट सुनेर पिएर म सर्पले आँखैबाट देख्ने र सुन्ने गर्दछु र तत्काल मेरा समस्त अशुभहरू पाप नाश भए। सर्पको जुनी भएर केही भएन, किनकि रुखको टोड्कामा बसेर पनि बाहिरी कथा त मैले सुने। पूर्वजन्ममा त्यही कथा मैले खिल्ली उडाएको, त्यही कथालाई गिज्याएको, हँसी मजाक गरेको, तर आज त्यो कथा सर्पको जुनीमा बसेर तपाईँहरूले भनेका कुराहरू सुने। तत्काल मेरा समस्त अशुभहरू या पापहरू नाश भए, नष्ट भए। त्यसैले व्यालयोनि विसृज्याहं दिव्यरूपधर पुमान् प्राञ्जलय प्रणतो भूत्वा पदाते शरणं गता। कस्मिन् जनुनिदं मन्दुर्जनो मां मुनिसत्तमं नमयोपकृतं स्वापि सानुबन्धकुतशतां साधूनां समचित्तानां सदा भूतदयावतां परोपकार प्रकृते च चै समन्यता मां मतिं मामद्यानुग्रहणात्वं यथा धर्मे मतिर्भवे यथा चं सुगतिर्भूयाद् यथा विष्णुरतिर्भवेत्। न भूयाद् विष्णुतो क्वापि विष्णुदेवस्य चक्रिणे महतां साधुवृत्तानां सङ्गतिस्य सदा भवेत्। त्यसै सर्पयोनिलाई छोडेर म दिव्य रूपधारी पुरुष भएर आज हात जोडेर विनम्र भएर हजुरका चरण कमलको शरणमा आएको छु। जो मैले यसरी कहिले पनि पूर्वजन्ममा त्यस्तो राम्रो चोला, त्यस्तो राम्रो धन वैभव सुख सुविधा रूप पाउँदा पनि मैले भगवत चिन्तन गरिनँ। त्यही भएर आज म यो सर्पको जुनीलाई परित्याग गरेँ, किनकि सत्सङ्ग हे मुनिश्रेष्ठ, कुन जन्ममा हजुर मेरो बन्धु हुनुहुन्थ्यो म जान्दिनँ। मैले कहीँ कसैको पनि उपकार गरेको छुइनँ। त्यही पनि कसरी सत्पुरुषहरू र हजुरको कृपा पात्र भएँ, हजुरसँग म जोडिएँ। सदैव प्राणी मात्रमा दया गर्ने, सबैका लागि समान चित्त सोच भएका साधु पुरुषहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। त्यसैले यी साधु पुरुषहरूको विपरीत बुद्धि कहिल्यै हुँदैन। आज हजुर मेरो जसरी धर्ममा बुद्धि लाग्दछ, जसरी राम्रो गति बन्न सक्दछ, जसरी भगवान विष्णुमा रति प्रेम बन्न सक्दछ, कृपा गरेर त्यस्तो मलाई अनुग्रह गर्नुहोस्। र अरू चक्रधारी देवदेव भगवान विष्णुको कहिले कहीँ पनि विस्मरण नहोस्, साधु वृत्ति भएका महापुरुषहरूको सङ्गति होस्, सदैव भइरहोस्, यस्तो कृपा म माथि हजुरले गर्नुहोस्। योभन्दा अरू मलाई केही पनि चाहिएको छैन। त्यसैले नामर्ष क्वापि मे भूयान अहङ्कारो मधुपि च दारिद्र्यमेव ये भूयान मदान्धानं यदञ्जसम् इदितं बहुधा स्तुत्वा प्रणम्य च पुनः पुनः प्राञ्जलि प्राणतस्थौ च तूष्णीमेव तदाग्रत ततो दोर्भ्यं समुत्थाय शङ्ख प्रेम परेप्सुत अपस्पर्श पाणिनं चाङ्गे ज्योतेन तामस चक्रेषु अनुग्रहं सस्मिन् दिव्यरूपधरे द्विज प्रहं च कृपया विष्णु भावेन वृत्तान्तमञ्जसा द्विजत्नं मास माहात्म्यं श्रवणा च हरेरपि महात्म्यं श्रवणा सद्यो धस्त्वनष्ट खिलाशुभा।
र कहिल्यै पनि मलाई कसैदेखि ईर्ष्या नहोस्, अहङ्कार घमण्ड पनि मलाई अब कहिले पनि नहोस्, धनको मत त हुँदै नहोस्, बेकामको चिज हो। डुबेको लागि अन्जन, आँखामा विकार हुँदा लगाउने गाजल जस्तै रूप दरिद्रता नै मलाई सदैव भइरहोस्। हे प्रभु, यस्तो कृपा गर्नुहोस्। यस्ता प्रकारले ती मुनिलाई मुनिको धेरै स्तुति गरेर बारम्बार प्रणाम गरी त्यो ब्याल, त्यो सर्प अनि पूर्वका हात जोडेर चुपचाप ती मुनिकै सम्मुख अगाडि उभियो। त्यस पछाडि प्रेमले भरिएका ती शङ्ख ब्राह्मणले दुवै हातले उठाएर आफ्ना हातहरूले उसको अङ्ग, शरीरका अङ्गहरूलाई छुनु भएको थियो, जुन स्पर्श गर्दा उनी त समस्त पापहरू नासिएछ। त्यस पछाडि त यही दिव्य रूप धारण गरेको ब्राह्मणमा बडा प्रति मुनिले अनुग्रह गर्नु, कृपा गर्नुभयो। सम्पन्न भएका ती ब्याल पुरुषलाई तत्क्षण उनको आउँदो समयको वृत्तान्तलाई भन्नुभयो, हे द्विज, वैशाख मासको महात्म्य श्रवण गर्नाले र भगवान श्रीहरिको महात्म्य महिमा श्रवण गर्नाले गर्दा तत्काल तिमी समस्त पाप र दोष आदिबाट ध्वस्त भएर दोषहरूले रहित भयौ, अर्थात् सबै प्रकारका अशुभहरूबाट अब तिमी मुक्त भइसक्यौ, बाँकी केही पनि छैन। किन? किनभने अतिविहादि लोकां चक्रमाद् गत्वा पुनर्भव दशनावीर्णत पुण्ये च भविता त्वं द्विजोत्तम वेद सर्वेद विख्यात सर्ववेद विचारद तत्र ते भविता जाति स्मृतिरत्यन्तिका शुभा तथा स्मृतार्बन्धुस्थं त्यक्त सर्वेण शुभा करोषि सकलान् धर्मान् वैशाखोक्तान् हरिप्रियान्। निर्द्वन्द्वो निस्पृह सङ्ग गुरुभक्तो जितेन्द्रिय सदा विष्णु कथा लाभो भविता नत्र जन्मनि तेन सिद्धिमप्याप्सदस्तथाखिल बन्धव प्राप्नोति परमं धामं योगैरपि दुरासदम्। अब तिमी अति बाहेक लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीको दशार्ण नाम गरेको पुण्य क्षेत्रमा उत्तम ब्राह्मण भएर जन्मिनेछौ। त्यस समय जन्ममा तिमी सबै विद्यामा विशारद वेद सर्वनामले विख्यात हुनेछौ। त्यस जन्ममा पनि तिमीलाई शुभ आत्यन्तिक पूर्व जन्मको जाति स्मृति हुनेछ। त्यसरी आफ्ना जन्म मरण रूपी अनुबन्धहरूलाई स्मरण गरेर तिमी सबै ऐषणाहरूलाई त्याग्नेछौ, यानि कि पुत्र ऐषणा पनि हराउनेछ, वित्त ऐषणा पनि चाहिएन, प्राणैषणा पनि तिमीलाई चाहिँदैन। सबै कुराहरूको त्याग गरेर श्री भगवानको प्रिय लाग्ने वैशाख मासमा गर्न भएका समस्त धर्महरूलाई तिमीले गर्नेछौ। र त्यस जन्ममा तिमी तातो चिसो सुख दुःख आदिबाट निर्द्वन्द्व हुनेछौ र कसै प्राणी या पदार्थमा ममता नराख्ने, सबै प्रकारका सङ्घहरूलाई त्यागेको गुरुभक्त इन्द्रिय जय र सदैव भगवान विष्णुको कथावार्तामै निमग्न रहनेछौ। यो जुनी त तिमीले प्राप्त गर्नेछौ। त्यस धर्म परायणपूर्वक विष्णु भक्तिले गर्दा सिद्धि प्राप्त गरेर सबै प्रकारका बन्धनहरूलाई तोडेर तिमीले योगद्वारा पनि पाउन नसकिने परमधाम वैकुण्ठलाई प्राप्त गर्नेछौ। किनकि मा वैशी पुत्र भद्रम ते भविता मत प्रसादत हास्यद भक्त तथा क्रोधाद्वेषत् का मा तथापि वः स्नेहाद्वा सुखदाचार्य विष्णु नाम घरापि च पापिष्टा गच्छन्ति विष्णुधाम निरामयं किमुत श्रद्धायुक्तो चित्त क्रोधो जितेन्द्रिय दयावन्त कथं श्रुता गच्छन्ति ते द्विजोत्तम। केचित् केवलाय भक्त कथा लापै कथत्पराध सर्वधर्मोजिता वापि यान्ति विष्णु परं पदम्। द्वेषादि पूर्ण भक्त्या वा केचित् विष्णुमुपासते तेपि यान्ति परं धामं पुतने वासुहारिणी। हे पुत्र, नडराउ, मेरो कृपा प्रसादले गर्दा तिम्रो कल्याण हुनेछ। हाँसो गर्दै डरले क्रोधित भएर द्वेषले काम वासनाले या कुनै पनि कामनाले स्नेह प्रेम प्रीतिले नै भए पनि जसरी भए पनि समस्त पापहरूलाई हरण गर्ने भएको भगवान विष्णुको नामलाई एकपल्ट मात्रै उच्चारण गर्नाले पाप नै रहने वृत्ति भएकाहरू पनि रोगादिहरू सबै प्रकार दोषहरूले रहित भएर भगवान विष्णुको धाममा वैकुण्ठमा जान्छन्। हे द्विजश्रेष्ठ, श्रद्धाले युक्त भएका, क्रोधलाई जितेका, इन्द्रिय जय अनि सबै प्राणीहरूमा दया गर्ने वृत्ति भएकाहरू भगवानको कथा सुनेर परवनमा जान्छन् भन्नमा के आश्चर्य छ र? त्यो हिंसा गर्ने, डाहा गर्ने लुटेराहरू त जान्छन् भने तपाईँ हामी त ए महात्म्य कतिखेर आउला, फलानु दिनको महात्म्य कतिखेर आउला, कथा कहिले सुनौँला भनेर बसेका छौँ। यसमा हाम्रो परमपदमा जाने भगवान्ले सारा सर्वस्व नलुटाउने के आश्चर्यको कुरो हो र? तर विश्वास ठुलो कुरो हो, अवश्य गइन्छ। कोही कोही त सबै धर्महरूलाई त्यागेर भगवानको कथावार्तामै तत्पर रहेर भगवानको एकमात्र भक्तिद्वारा पनि भगवान विष्णुको परम पदमा जाने गर्दछन्। यदि कोही द्वेषपूर्ण भक्तिले द्वेषले हुनेवाला निरन्तर चिन्तन स्मरण र भगवान विष्णुको उपासना गर्दछन् भने तिनीहरू पनि जसरी कृष्णको प्राण हरण गर्न आएकी पूतनालाई भगवानले परमधाम दिनुभयो त्यस्तै नै हुनेवाला छन्। त्यसैले महदेवी सङ्गतो नित्यं भाग्य सर्ग तदाश्रय मुमुक्षुणां च कर्तव्य सविद्धि श्रुतिचोदित।
सवा विसर्गो जनताघ विप्लवो यस्मिन् प्रेते श्लोकमबद्धवत्यपि नामन्यनन्तशयसंकितानि यक्षिन्ति गायन्ति गृह्णन्ति साधव। यकष्टसेवां न च काङ्क्षते विभुर्न वा धनं भूरि न रूपयौवने स्मृतः सकृदच्छति धाम भास्वरं तं वा दयालुं शरणं व्रजेमः। त्यसैले महापुरुषहरूको नित्य सङ्गत गर्नुपर्छ। उनीहरूको आश्रयमा रहेका बाणी, भजन, कीर्तन त्यो श्रवण गरेर त्यस्तै बोल्ने मुमुक्षु व्यक्तिको कामना, मोक्षको कामना अभिलाषी यहीँबाट पुरा हुन्छ। यसले त वेदले बताइएको कर्तव्य विधि नै यही हो। सारा धेरै केही गर्न सकेन भने पनि महापुरुषहरूका वाणीहरूलाई, शास्त्रका वाणीहरूलाई सुन्नुपर्छ, सभ्य वाणीहरूलाई सुन्नुपर्छ, जसमा प्रत्येक श्लोकमा छान्दोग्य अलङ्कारहरूको राहित्य भएका पनि यदि भगवान अनन्तका नामहरू सङ्कित छन् भने त्यो श्रवण गर्नुपर्दछ। वाक विसर्ज वाणीको प्रयोग प्राणीहरूको पाप हटाउन समर्थ हुन्छ। त्यसैले साधु पुरुषहरूले सुन्ने गर्दछन्, सुनाउने गर्दछन्, गाउने गर्दछन्, स्वीकार गर्दछन् भक्तहरूले। अर्थात् मिलेको नमिलेको जस्तो भए पनि वाणी अशुद्ध बरु हो सतै बरु, तर भगवत कथा आउँछ, नाम आउँछ भने छन्द मिलोस् कि अलङ्कार नमिलोस् कि पद नमिलोस् नि, अच्युतको नाम हो भने त्यही सुन्नुपर्छ, त्यसैलाई लाइक गर्नुपर्छ, त्यसैलाई नै सज्जनहरूले लाइक गर्दछन्। नभए कथामा आएर पनि डिसलाइक गर्नेहरू पनि धेरै रहन्छन्, किनकि उनीहरूले यसलाई, यो कुरालाई, यी कुराहरूबाट उनीहरू विभूषित रहँदैनन्, किनकि उनीहरूको त्यो गुणधर्म हुँदैन। त्यसैले जो व्यापक भगवान अच्युत न कष्ट परिश्रमले हुनेवाला सेवा चाहनुहुन्छ, न धेरै धेरै सुन्दर धन चाहियो, न रूप चाहियो, अपितु प्रभुले केवल एकपल्ट मात्र स्मरण गर्नेलाई आफ्नो देदीप्यमान प्रकाशमान परमधाम दिनुहुन्छ। उहाँ जति दयालु, उहाँको शरणमा जाँदा उहाँले मोक्ष नदिने कसलाई छ र? पुतनालाई त दिनुभयो भने हामी पवित्र आत्मालाई त अवश्य दिनुहुनेछ। त्यसैले त्वमेव शरणं याहि नारायण मनामयं भक्तवत्सल संव्यक्तं चेतो गम्यं दयानिधिं कुरु सर्वानिमान् धर्मान् वैशालोक्तन् महामते तेन तुष्टो जगन्नाथ शर्मते च विधास्यति। इत्युक्त्वा वीररामस्तं व्याधं दृष्टः सुविस्मितं स दिव्य पुरुष प्राह पुनस्तं मुनिपुङ्गवं। दिव्य पुरुष उवाच धन्योऽसि गृहीतोऽस्मि त्वया शङ्ख दयालुना दृष्टागतो मे दुर्यो निर्माया चैव परां गतिं। तिमी रोग व्याधिले रहित भक्तवत्सल अव्यक्त प्रकट रूपमा सर्वसाधारणले देख्न नसकिने र चित्त ज्ञानले नै जानिने योग्य दयाका सागर उनै नारायणको शरणमा जाऊ। हे व्याल, यहाँभन्दा अरू ठुलो उपाय अरू केही पनि छैन। हे महामती, फेरि अर्को कुरो पनि सुन। बोले के? तिमी यो वैशाख मासमा गर्न भनिएका सम्पूर्ण धर्महरूलाई गर, अरू केही सक्दैन भने पनि स्नान गर, त्यसैले जगन्नाथ भगवानको प्रीति बन्नेछ। मुनिले यति भनेर रोकिए पछाडि व्याधालाई देखेर विस्मित चकित भएका ती दिव्य पुरुषले ती मुनि श्रेष्ठ शङ्ख मुनिलाई फेरि पनि भने, दिव्य पुरुषले भने, हे शङ्ख दयालु, हजुरका दयाले म धन्य भएँ आज, किनभने हजुरले म माथि धेरै ठुलो अनुग्रह गर्नुभयो, त्यसैले म अनुग्रहित छु। हजुरले हेर्दिनाले मेरो दुर्योनि पापमय सर्पयोनि जन्म गयो, अब नष्ट भयो, अब यो सर्प भएर भौतारिनु परेन, अब म श्रेष्ठ गतिमा दिव्य लोकहरिमा गतिमा जान्छु, किनकि हजुरले मलाई स्पर्श गरिदिनु भयो, मलाई विश्वास छ। त्यसैले इति चं चं परिक्रम ह्यनुज्ञातो देवं ययो ततः साय समुद्राव जङ्गो दभ्यो दमोतोषित सन्ध्यां सायं तनिं कृत्वा रात्रिशेषं निनाय च नानाख्यानैष भूपानं देवानां च महात्मनं लीलाभिरवताराणां दृष्टगोष्ठभिरेव च ब्राह्मे मुहूर्ते चोत्थाय पादो प्राक्षाल्य वाक्यतः ध्यायञ्च तारकं ब्रह्मं कृत्वा शौचादिषत्क्रियां वैशाखे मेषके सूर्य स्नात्वा प्राक् च भगोदयात् कृत्वा सन्ध्यादिकं कर्म यथा सन्तर्प्य च अखिलान् व्याधमाहुय दृष्टात्मा मूर्धनि पोक्ष निरक्ष च। यस्तो भनेर ती मुनिलाई परिक्रमा गरेर उहाँबाट आज्ञा लिएर ती दिव्य पुरुष दिव्य लोकमा गए। हे राजन, त्यत्तिकैमा सायंकाल पनि भयो र त्यो देखेर त्यो व्याधाको भक्तिद्वारा अत्यन्त प्रसन्न भएको शङ्खले के भने बेलुकाको सन्ध्या गरेर पुण्यात्मा राजाहरूका र देवताहरूका र महात्माहरूका अनेक प्रकारका कथालापद्वारा गर्दै शेष बचेको रात्रिलाई पनि बिताए। त्यहीँनिर सर्वको मुक्ति भयो, अरू चलिरहेको छ उनीहरूको कथा र अरू पनि भगवानका दिव्य कथा लीलाहरू, अवतारहरू कथाहरू, आफैले देखेका दिव्य कथाहरूद्वारा भक्त र भगवानका जमघटका भएका कुराहरू भए। अनेक किसिमका आख्यानद्वारा बाँकी रात्रिलाई बिताएर ब्रह्म मुहुर्तमा उठेर गोडाहरू धोएर मौन भएर तारक ब्रह्मको ध्यान गरे अवश्य गर्नुपर्ने सन्ध्यादि नित्य कर्महरू गरेर समस्त देवताहरूलाई, पितृहरूको लागि ऋषिहरूलाई पनि तर्पण गरे दिएर प्रसन्न चित्त भएका ती शङ्ख मुनिले व्याधालाई भएर आएर उनको शिरमा जलसेचन गरेर उनलाई पनि यसो हेरेर के भने त, रामेति द्वयक्षरं नामं तदोदय वैदादिकं शुभं विष्णुरैका कनामापि सर्ववेदाधिकं मतम्। ते व्यासान्तन्नवाभ्योदम् अधिकं नाम सहस्रकं तादृङ् नाम सहस्रेण राम नाम समं मतम्। तस्माद् रामेति तन्नाम जप व्याध निरन्तरं धर्मनेतान्त कुरु व्याध यावदा मरणान्तिकं। ततस्मै भविता जन्म वाल्मीकस्य ऋषे कुले वाल्मीकिरिति नाम्ना वै भूमौ ख्यातिमवाप्स्यसि इति व्याधं समादिश्य प्रतस्थे दक्षिणां दिशं व्याधोपि तं परिक्रम्य प्रणम्य च पुनः पुनः। वेदहरूमा पनि धेरै कल्याणकारी राम यो दुई अक्षर भएको मन्त्रहरू रूप नामलाई दिनुभयो, अर्थात् राम यो मन्त्रको उपदेश गर्नुभयो। किनभने भगवान विष्णुका एक एक नामहरू सबै वेदहरूभन्दा ज्यादा महत्त्वशाली छन् भन्ने सबैको यस्तो मत छ। र भगवानका ती अनन्त नामहरूमध्ये श्री विष्णु सहस्र नाम अधिक श्रेष्ठ छ र त्यसमा भगवानका दिव्य हजार नामहरू समान राम नाम मानिएको छ। हे व्याधा, त्यसै कारणले गर्दा भगवानको राम यो मन्त्र नाम रूपी मन्त्रको तिमी निरन्तर जप गर। किनभने व्याधा, जबसम्म तिमी मरण मृत्युको सन्मुखमा पुग्दैनौ तबसम्म यी धर्महरूलाई गर। त्यस पछाडि मरण पछाडि पुनः वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र तिमीले भूमि र पृथ्वीमा वाल्मीकि नामले विख्यात प्रसिद्धि प्राप्त गर्नेछौ। यसरी व्याधालाई राम्ररी सम्झाएर आदेश वा उपदेश दिए र ती शङ्ख मुनिले दक्षिण दिशातिर प्रस्थान गर्नुभयो। व्याधाले पनि ती मुनिलाई बारम्बार परिक्रमा गरे, प्रणाम गरे। अनि किञ्चित दूरानुगो भूत्वा सरुदन विरहातुरान् यावत् दृष्टिपथं तावत् पश्यं तस्य गतिं पुनः पुनर्वृत्ति तवैचस्तमेव हृदि चिन्तयं वनं निर्माल्य तन्मार्गे प्रपां कृत्वा सुनिर्मलाम्। अत योग्य निधान मार्गन् वैशाखोक्ताश्चरं भव वन्ये कपित्थमानसेर् जम्बुता देवी वै फले मार्नगानं श्रमार्तानमाहारं पर्यकल्पयद् उपानद्भिश्च चन्दनैश्च यच्छेत्रे व्यजनैरपि बालुकास्तनोत्पेत छायाभिश्च क्वचित् क्वचित् आजहार च पन्थानं श्रमं स्वेदोद्भवं तथा। केही परपसम्म पछि पछि गएर मुनिको वियोग जनित विरहले आतुर भएर रुँदै जहिलेसम्म आफ्ना दृष्टि आँखाले देखिँदै थियो तहिलेसम्म फेरि पनि ती मुनिको हिँडाइलाई हेरिरहेँ। त्यस पछाडि जब देखिन छोडेँ तब फर्किएर ती मुनिको चित्त लगाएर हृदयमा अनेक चिन्तन गर्दै त्यस मार्गलाई थाकेर आएकाहरूका लागि छाया हुने गरेको उपवन छायादार झाडीको निर्माण गरे र अत्यन्त निर्मल जलको एउटा पौशाला भनेको जल पिउने ठाउँ प्याउशाला बनाइदिएँ र गर्नलाई अति योग्य वैशाख मासमा गर्न भनेका समस्त धर्महरूलाई पनि गरेँ। साथै कैदको फल, कटहरको फल, जामुन, आँप आदि फलहरूद्वारा थकाइले आत्तिएका बाटोमा हिँड्नेहरूलाई भोजनको परिकल्पना भनेको व्यवस्था पनि गराएँ। कसैलाई छाता, कसैलाई जुत्ता, कसैलाई चन्दन, कसैलाई हाते पङ्खा, अहिले त अर्का पङ्खा पनि छन्, पङ्खाहरूद्वारा सेवा गरेँ। कहीँ कहीँ कोमल बालुवा बिछाइएका छायायुक्त स्थानहरूमा स्थानद्वारा पनि पसिनै पसिना भएका ती पथिकहरूको श्रम थकाइ मैले मेटाइदिएँ। आफूले सकेको जति सेवा सहयोग गरेँ। अनि प्रातः स्नात्वा दिवारात्रं जपनाम्नोति द्वयक्षरं व्याध जन्मन्निनायासो वाल्मीकस्य सुतो भवत्। कृणु नाम मुनि कश्चित् तस्मिन्नेव सरोवरे तपो वै दुःसरं तेपो आहानाह विवर्जित। वाल्मीक भवन देहे तस्य कालेन भूयसा वाल्मीकि तं प्राहुर् रथो वै मुनिपुङ्गवाः। पश्चात्तप विरामान्ते कृपणौ स्थितिपन्थ गतौ त्वय विस्मरतो राजन् शलितं चेन्द्रियो मुनि। जागराम चोरगी काचित् तस्यं जगे वनेचर वाल्मीकि विख्यातो भुवनेषु महायशा। बिहानै स्नान गरेर दिनरात दुई अक्षरको राम राम यो भगवानको नाम जप गर्दै ती व्याधाको जन्मलाई मैले बिताएँ उनले भने। अनि त्यस पछाडि अर्को जुनीमा म वाल्मीकिको पुत्र भएँ र त्यसैको ताल छेउमा नै गएर कृणु नाम भएको मुनि खानपिनलाई छोडेर त्यस समयमा सबै गर्न नसकिने कठोर तपस्या गरिरहेका थिए र धेरै समयसम्म तपस्या गर्नाले तिनको शरीरमा धमिराले माटोको ढिकुरो लगाएको थियो। त्यसैले ती मुनि श्रेष्ठलाई सबैले वाल्मीकि भन्ने गर्दथे। र पछि तपस्याको विरामकालमा कृणु भन्ने नाम पनि कसै कसैले मात्र सम्झने भइसके पछाडि कृणु भन्ने नाम हराइसके पछाडि हे राजन, ती मुनिको उमेर र इन्द्रियहरू बिस्तारै बिस्तारै शिथिल भइसके। पछि बुढेसकालमा सबै कुराहरू उतारिए र ती मुनिलाई उरगी नाम भएकी र सर्पिणीको समान व्यवहार भएकी युवतीले पक्रिन् र मुनिसँग त्यसमा समाहित भइन् र त्यस युवतीबाट मुनिले वनमा विचरण गर्ने भएको एउटा भिल्ल जातिको छोरो पनि जन्माए। त्यही युवतीको कारणले गर्दा जुन भिल्ल पछि गएर तिनै लोकमा महान यशस्वी भए, जसको नाम भयो वाल्मीकि नामले विख्यात भए। वाल्मीकिको कथा यहाँबाट जोडियो, जो हामीले सुनेका पनि थियौँ। र वाल्मीकि भए। अनि के भयो त वाल्मीकि भए पछाडि भन्दा यहाँ भन्नुहुन्छ, यो वै रामकथां दिव्यं स्वै प्रबन्धे च मनोहरे लोके प्रख्यातमासाच कर्मबन्ध निकृन्तनं श्रुतदेव वाच। पश्याम वैशाख महात्म्यं भूपलब्ध निबोधितं व्याधो प्युप्युहानौ दत्नो ऋषिवित्वं प्राप दुर्लभं। ये इदं परमाख्यानं पापाग्नं रोमहर्षणं शृणुयाच्छावयोद्वापि न भूयस्तन भू भवेत्। जसले पछि गएर आफ्ना मनोहारी प्रबन्ध काव्य रचनाद्वारा कर्मको बन्धनलाई काट्नेवाला दिव्य राम कथालाई तिनै लोकमा प्रख्यात गराए, विस्तारित गराए। त्यसैले यिनी वाल्मीकि भएर पनि उल्टा नाम जपत जग जाना वाल्मीकि भए ब्रह्म समाना भन्छौँ। यिनको कथा वैशाख महात्म्यमा जोडिँदो रहेछ। रामायण किन लेखे त भन्दा वैशाख मासको सत्सङ्गको फलले गर्दा अरूको जुनीमा लुटेरा भएर पनि उनको जीवन अन्तिममा राममा समाहित भयो। काव्य रचना राम कथालाई लोकमा प्रख्यात गराए, चर्चित गराए, विस्तार गराए। त्यसैले श्रुतदेवजीले भन्नुभयो मिथिलेशलाई, हे राजन, देख्यौ सानो थोरै भएर पनि धेरै फल दिने भएको वैशाख महात्म्यलाई तिमीले सुन्यौ नि, अब त बुझ्यौ नि। हेर त, जुत्ता दान गरेर पनि त्यस बेला व्यधाले छाता दान गरेर, लौरो दान गरेर, घुमाउने पङ्खा पनि होइन हात्ती पङ्खा दान गरेर आएका पथिकहरूलाई छाया दिएर शीतलमा बसाएर पनि यत्रो फल प्राप्त गर्यो। ऋषि पदलाई प्राप्त गर्यो, ऋषि भयो, ऋषि त्यो पदलाई प्राप्त गर्यो। त्यसैले जो जन यो अति कल्याणकारी, यो रोमाञ्चकारी, यो कथा भनेको पापहरूलाई पनि नष्ट गर्ने भएको उत्तम आख्यान कथालाई सुन्दछ अथवा अरूलाई सुनाइदिन्छ भने पनि फेरि जन्म लिनेवाला अब त्यो हुँदैन। अब उसको जन्म सकियो। जन्मियो भने पनि ए कता हो कता हो सुगन्धित भएर जन्मिन्छ, भगवानको भक्त भएर जन्मिन्छ, कथा सुन्ने मस्तीराम भएर जन्मिन्छ, दान गर्ने सेवा गर्नेवाला हुन्छ। उसका पापहरू नष्ट हुन्छन् अनि मात्रै दान सेवा कथा भक्ति गर्छ। नभए पूर्व जन्ममा यति भरिएका रहेछन् भूत भौरी भङ्गार भने त उसले गर्दैन। मैले अघि भने नि डिसलाइक गर्छ, लाइक गर्दैन, अथवा सुनाउँछ भने त्यो जन्म लिनेवाला सुन्नेवाला अब फेरि के हुँदैन, उसको कल्याण भयो। तर यो कथा चाहिँ वैशाख महात्म्यको कथा चाहिँ डिसलाइक गर्नेको पनि कल्याणै हुन्छ है। यति पापी नराधमहरूको त कल्याण भएको छ भने अवश्य भगवानको कथामा त्यो सामर्थ्य छ, त्यो शक्ति छ है श्रोतृवृन्दहरू। त्यसै कारणले गर्दा यो संसारमा आएर आमाको दुध पिउनु उसले पर्दैन र जसले आमाको दुध पियो उसैको जीवन सार्थक भयो, जो वैशाख मासको स्नान दान कथा भक्ति कल्याणकारी प्रवचनहरूमा मन लगाउँदछ भनेर आजको 21 अध्यायको प्रसङ्ग पनि श्रवण गराउनुभयो। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे व्याधोपाख्याने वाल्मीकिर् जन्म कथनम नाम एको विंशोऽध्यायः भनेर यसरी 21 अध्यायको कथा श्रवण गऱ्यौँ। अब यसरी नै कथा प्रसङ्गहरूको साथमा तपाईँ हाम्रो यात्रा अगाडि बढिरहेको छ। अति आनन्दका सारगर्भित कथाहरू सुन्दै सुन्दै अब बाँकी 3 दिन रहेका छन् र यी बाँकीका महात्म्यहरूलाई पनि हामी श्रवण गर्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति श्रद्धाका साथमा, यति विश्वासका साथमा वैशाख महात्म्य श्रवण गऱ्यौँ। यो सबै तपाईँ हाम्रो पूर्वजन्मको अहोभाग्य हो, यो जुनीको होइन, जुर्यो। यसैमा हामीले धन्य बनायौँ भन्दै आजका यी वाणीहरूलाई यहीँ विश्राम गर्छु। यहाँहरूको दिन राम्रो रहोस्। फेरि भोलि यही समयमा कथा सत्सङ्ग लिएर उपस्थित हुनेछु। अहिलेलाई जय श्री।
आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।